संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणाधीन समानान्तर ट्याक्सीवे, इन्टरनेसनल एप्रोन, ह्याङ्गर एप्रोन लगायत कामको स्थलगत अवलोकन गरेका छन्। गैराती पर्यटन मन्त्री सहितको टोलीले विमानस्थलको क्षमता अभिवृद्धि अन्तर्गत भइरहेका कामको अवलोकन गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा उडान बन्द गरेर अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम गरिरहेको छ। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तारको काम गरिरहेको हो। विमानस्थलको क्षमता अभिवृद्धिका लागि भइरहेका विभिन्न कामको अवलोकन गर्दै पर्यटन मन्त्री पाण्डेले निर्माणको काम तीव्र गतिमा भइरहेको भन्दै समयमै काम सम्पन्न हुने विश्वास व्यक्त गरे। मन्त्री पाण्डेले ठूलो संख्यामा विभिन्न जनशक्ति र उपकरणको प्रभावकारी परिचालन गरेर युद्ध स्तरमा भइरहेको निर्माणले विकास आयोजनाको कामलाई गुणस्तरीय र निर्धारित समयमै सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश दिने उल्लेख गरे। पर्यटन मन्त्री पाण्डेले अहिले भइरहेको निर्माणको काम सन्तोषजनक रहेको भन्दै निर्धारित समयमै निर्माणको काम सकेर विमानस्थलको उडान सेवा प्रभावकारी हुने बताए। उनले भने, 10 घण्टा विमानस्थल बन्द गरेर निर्माणको काम तीव्र गतिमा सबै साइडमा काम भइरहेको छ। निर्धारित समय आगामी चैत्र 18 गतेसम्म 10 घण्टा विमानस्थल बन्द गरेर काम गर्ने समय तोकेका थियौं। त्योभन्दा पहिला नै काम हुन्छ कि भन्ने अहिलेको युद्ध स्तरमा भइरहेको कामले संकेत गरेको छ।
हामीले जुन समय तोकेका छौँ, चैत्र 18 गतेसम्म 10 घन्टा एयरपोर्ट क्लोज गरेरै हामी काम गर्छौँ भन्ने समय तोकेका थियौँ। त्योभन्दा पनि पहिले पो काम भ्याइन्छ कि यो एयरपोर्ट क्लोज 10 घन्टा गर्नुपर्ने समयलाई केही घटाउन सकिन्छ कि र यस्तै तरिकाले काम हुने हो र सबैजना यहाँका टेक्निसियनहरूदेखि लिएर हाम्रा उपकरणहरू, हाम्रो जनशक्ति राम्रो गरी परिचालित हुने हो, यसरी नै परिचालित हुने हो भने यो 10 घन्टालाई 8 घन्टामा पो झार्न सकिने हो कि, जुन कुरा हामीले पहिले पनि कोसिस गरेका थियौँ, यो 5 महिनालाई घटाउन सकिएला कि 10 घन्टालाई घटाउन सकिएला कि भन्ने जे सोचेका थियौँ, अहिले जसरी तीव्रतर किसिमले काम भइरहेको छ त्यसपट्टि पनि आशा पलाएको छ।
विमानस्थलमा भइरहेको निर्माणको कामले तोकिएकै समयमा काम गर्न सकिन्छ भन्ने सन्देश दिने पनि उल्लेख गरे।